रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
आत्मिक रूपमा तनावग्रस्त। के तपाईँका विद्युतीय उपकरणहरूले परमेश्वरसित भएको तपाईँका सम्बन्धलाई प्रभाव पार्छन्? नमस्कार तथा जय मसीह, म जोनी एरिक्सन टाडा हुँ। तपाईँ धेरै विद्युतीय उपकरण चलाउनुहुन्छ भने मलाई लाग्छ कि तपाईँ यसको महसुस गर्न सक्नुहुन्छ। हाम्रा लागि आजकल प्राय यसोमा स्थिर रहनु भनेको आफ्ना आइप्याड र आइफोन चार्ज गरे जस्तो भएको छ। हाम्रो मौन समय वा प्रार्थनाको समयका लागि हामी बस्छौँ र सोध्छौँ, आज बिहानका लागि पर्याप्त आत्मिक ऊर्जा पाउन म कति समयसम्म परमेश्वरसँग जडान हुनुपर्ने हो? तर येशूले यसो भन्नु भएन, म बिजुलीको तार हुँ र तिमी चाहिँ मोबाइल फोन हौ। त्यसको साटो यूहन्ना 15 अध्यायमा उहाँ भन्नुहुन्छ, म दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। ख्रिस्टमा भएको जीवन हाम्रो आत्मिक ब्याट्री चार्ज गर्न भन्ने सम्मेलनमा जाने विषय होइन। हामीलाई ईश्वरीय शक्तिको अर्को लहरको आवश्यकता नपरेसम्म एक हप्तासम्म यसको आत्मिक ऊर्जामा बाँच्न सकौँ भन्ने हेतुले हामी बाइबल अध्ययनमा जाँदैनौँ। यो एउटा सुविधाजनक रूपक अर्थात् अलङ्कार हो र समकालीन पनि हो। धेरै मानिस आफ्नो आत्मिक ब्याट्री चार्ज गर्ने बारेमा कुरा गर्छन्, तर यो बाइबलले हामीलाई प्रयोग गर्न आमन्त्रित गरेको रूपक भन्ने होइन। हामी ख्रिस्ट अर्थात् दाखको बोटसित जोडिएका हाँगाहरू हौँ। त्यसैले दाखको बोट र हाँगाहरूको सम्बन्ध भए जस्तै उहाँसित अलग हुन असम्भव हुन्छ। हामी उहाँबाट अलग हुन सक्दैनौँ। तपाईँ यसो गर्न सक्नुहुन्न। यसोमा रहनुको अर्थ उहाँमा पूर्ण निर्भरताको निरन्तर सचेतनामा बाँच्नु हो। यो जैविक हो, अनियमित होइन। यसका लागि जीवनको निरन्तर प्रवाहको खाँचो पर्छ र त्यो जीवनदायी रस चाहिँ पवित्र आत्माबाट आउँछ। हामीलाई 80% सम्म मात्र पुर्याउने यो कुनै आत्मिक चार्ज होइन। उहाँमा रहने भनेको कुरो 100% सम्बन्ध हो। तर हामी कसरी उहाँमा रहन्छौँ त? एक मिनेटका लागि फेरि त्यही विद्युतीय उपमातर्फ फर्कौँ। चार्ज आवश्यक पर्ने चिजहरूमा जडान चाहिन्छ, अर्थात् चार्जिङ पोर्ट कनेक्टर लगाउन मिल्ने चार्ज गर्ने उपकरणको खाँचो पर्छ। यस्ता उपकरणहरूमा पुरुष प्लग र महिला प्लग भन्ने हुन्छ। जे भए तापनि अनुमान चाहिँ यही हो कि तपाईँ केही समयका लागि जडान गर्नुपर्छ र चार्ज पाउनुहुन्छ अनि त्यसपछि सुविधाजनक रूपमा विच्छेदन गर्नुहुन्छ र पूर्ण बिजुली आपूर्तिबाट लाभ उठाउँदै आफ्नो बाटो लाग्नुहुन्छ। तर त्यो बिजुली आपूर्ति छिट्टै घटेर जान्छ। त्यसैले तपाईँका आइफोनमा ब्याट्रीको मात्रा 40%मा झर्दा तपाईँ फेरि चार्ज गर्न हतारिनुहुन्छ, होइन त? तर दाखको बोट र हाँगाले चाहिँ यसरी काम गर्दैनन्, किनकि हाँगो बोटसित गाँसिएको हुन्छ, जसरी तपाईँ ख्रिस्टसित गाँसिनु भएको हुन्छ। तपाईँ येशूको साँचो चेला हुनुहुन्छ भने उहाँसित भएको तपाईँको सम्बन्ध टुट्न सक्दैन। वास्तवमा उहाँ बिना तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँ शक्तिविहीन हुने मात्र होइन, तर तपाईँ सम्बन्धविहीन नै हुनुहुनेछ। हाँगो दाखको बोटमा रहँदा यसले निरन्तर रूपमा जीवन दिने पोषण पाइरहेको हुन्छ। बोटको कारण हाँगो बाँचेको हुन्छ। हाँगो बोटमा गाँसिएको हुन्छ। हाँगो बोटसित एकै भएको हुन्छ। तपाईँले यस बारेमा सोच्नुहुँदा यसरी प्रश्न गर्न सकिन्छ, बोट चाहिँ कहाँ गएर टुङ्गिन्छ र हाँगो चाहिँ कहाँबाट सुरु हुन्छ? तपाईँ येशूमा कहिले सङ्गति गर्दै हुनुहुन्छ भनेर भन्न सक्नुहुन्न, होइन र? तपाईँ येशूमा रहनुहुँदा यो कहिले पनि उहाँले छोडेर जानुहुन्छ र तपाईँले सम्हाल्नुहुन्छ भन्ने कुरो होइन, बिल्कुलै होइन। बरु मानिसहरूले तपाईँलाई हेरी तपाईँमा येशू देख्छन्, जसरी पिताले पुत्रलाई हेरी उहाँमा तपाईँ देख्नुहुन्छ। जब हामी ख्रिस्टसँग रहने सुन्दर मिलनमा कसरी एक हुने भनेर सिक्छौँ, तब कति तनाव र दबाव हट्छ भनेर तपाईँलाई विश्वासै लाग्दैन। स्मरण रहोस्, हाँगालाई दाखको बोटले टेवा दिएको हुन्छ। हाँगो दाखको बोटसँग एक हुन्छ। त्यसैले मित्रज्यू, येशू ख्रिस्टसँग जीवनदायी सम्बन्धमा तपाईँ दाखको बोटसँग जोडिनु भएको छ भन्ने कुरामा सुनिश्चित हुनुहोस्, किनभने उहाँसँग कहिले सम्बन्ध विच्छेद हुँदैन। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।